आँखाको अपरेसन गऱ्यो होइन, आँखाको अपरेसन गरेर घर गयो। 1.5 महिना ब्लाइन्ड भयो नि। 1.5 महिना ब्लाइन्ड हुँदाखेरि पनि जस्तो लाइक मैले अघि नै भनेको थिएँ नि, यहाँ सानो सानो होल चाहिँ राखिदिन्थ्यो क्या। अनि त्यसमा आइड्रप हालिदिनु पर्थ्यो क्या दिनको 3 टाइम। एकचोटिमा 3 थरीको हुन्थ्यो क्या, 3वटा बोतलको ड्रप भनौँ न, दुई दुई थोपा हाल्नु पर्थ्यो। अनि 5-5 मिनटको डिस्टेन्समा त्यो हालिदिन आउँदाखेरि पनि प्राइभेट पार्टहरू टच गरिदिने, अनि त्यो सेड्युस गर्नु खोज्ने। किनभने अब मम्मी त मलाई हेर्नै डराउनुहुन्थ्यो क्या घरमा लगिसकेपछि नि। मम्मीले त म आफ्नो ड्रेसिङहरू म आफै गर्थेँ। मेरो जुन यहाँबाट यहाँसम्म हालेको यो हालेको थियो नि, यो टाँका त अब हस्पिटलमा निकालिदियो होइन, तर मेरो यहाँ त टाँका नै थियो क्या। यहाँको टाँका चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर घर आएको 15-20 दिनसम्म नै टाँका थियो क्या। अनि एक दिन बाबुलाई बोलाएँ होइन, बाबुलाई बोलाएँ त्यो टाँका ड्रेसिङ गर्नलाई। अनि हात कामे, त्यसो हात कामेको क्या दाइ। अब हुन त आफ्नै मान्छेको अब त्यत्रो ठुलो घाउदेखि त अब आत्तिन्छ नि त। तँलाई डर लाग्यो बाबु भन्यो भनेको, अनि अँ डर लाग्यो भनेर भन्यो। त्यसपछि मैले आफ्नो ड्रेसिङ म आफै गर्थेँ क्या, सबै आफै गर्थेँ। मैले घरमा जस लुगा धुने र भाँडा माझ्ने कामहरू चाहिँ मम्मी गर्नुहुन्थ्यो, नत्र मैले खाना बनाउने काम त्यो मलाई एकदम हाइजिनिक चाहिन्छ क्या, ओसिडी टाइपकै हुन्छ क्या, त्यसरी काम गर्थेँ।